सन्तानले त्यहाँ क्रिकेट खेल्न सक्छ, तपाईँको आफ्नै सन्तानले त्यहाँ फुटबल खेल्न सक्छ, तपाईँको आफ्नै छोराले त्यहाँ भलिबल खेल्न सक्छ, तपाईँको आफ्नै छोरीले त्यहाँ कराटे खेल्न सक्छिन्। त्यसैले तपाईँको सानो सहयोगले पनि आफ्नो परिवारको, आफ्नो सन्तानको भविष्य सुनिश्चित हुन्छ। किनभने यो रङ्गशाला बहुउद्देश्य रङ्गशाला हो, क्रिकेटको मात्रै रङ्गशाला होइन। यो हरेक महत्त्वपूर्ण विधाका खेल खेल्न मिल्ने विश्वकै मौलिक रङ्गशाला हो। भोलिका दिनमा तपाईँ हाम्रो सहयोगले जनस्तरबाट, नागरिकबाट त्यत्रो ठुलो संरचना ठडाइरहँदाखेरि विश्वले पनि अचम्मित बन्दै भन्नेछ, वाह नेपाल, वाह नेपाल। हामी गौतम बुद्धका देशका, हामी सगरमाथाका देशका र क्रिकेटले एउटा छुट्टै पहिचान बनाइरहेको छ। हामी क्रिकेट खेल्ने खेलाडीहरूको देशको हामी नागरिक हौँ भन्ने हिसाबमा एउटा छुट्टै पहिचान बनिरहेको छ। त्यसैले म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँले बनाएको कलाकार, तपाईँको भाइ भतिजो, तपाईँको छोरो यत्रो धेरै आँट गरिरहँदाखेरि कैयौँ रात सुत्न सकेका छैन, कैयौँ हामीले निन्द्रा मारेका छौँ, तर के का लागि भन्दा देशका लागि। कैयौँ समय, हरेक पल, यो उमेर भनेको आफ्ना लागि सोच्ने उमेर होला, आफ्नो भविष्यका लागि सोच्ने उमेर होला, सन्तानको भविष्यका लागि सोच्ने उमेर होला। हामीले पनि तपाईँहरूको यस्तै सानै छोरी छिन्, तिनलाई छोडेर आज सामाजिक काममा अगाडि बढेको, 8 महिनाको छोरी छोडेर सामाजिक काममा अगाडि बढेको 4-5 वर्ष पुगेछ। तिनै सन्तान, तिनै छोरीले आज बाबासँग झ्याम्मिनन्, तर हामी यसरी चित्त बुझाइरहेका छौँ, हाम्रो त सन्तान देशमै छ। यहाँ कैयौँ आमाहरू आफ्नो सन्तान छोडेर विदेशिन बाध्य हुनुभएको छ, कैयौँ बाबाहरू सन्तानको अनुहार नदेखिकन विदेशी भूमिमा दुःख गरिरहनु भएको छ, फर्केर आउँदाखेरि आफ्नै सन्तानले बाबा चिन्दैन, आफ्नै सन्तानले मामु चिन्दैन, रै पनि उहाँहरूको चिन्ता, उहाँहरूको बच्चाप्रतिको भावना र उहाँहरूको जुन पीडा, विदेशिनु परेको पीडा, यही चिजलाई भोलिको दिनमा केही हदसम्म मलमपट्टि लगाउन सकिन्छ कि भनेर हामी यति धेरै सक्रिय भएर सामाजिक काममा अगाडि बढेका हौँ। र हाम्रो सन्तानले पनि भोलिका दिनमा बुझ्ने भएपछि भन्ने छिन्, हाम्रो बाबा आमा त हाम्रै साथीहरूका लागि, सिङ्गो देशको खुसीका लागि, सिङ्गो देशका नेपाली दाजुभाइ दिदीबहिनीको खुसीका लागि काम गरिरहनु भएको रहेछ भनेर छोरीले पनि चित्त बुझाउने छिन्, छोरीले पनि बुझ्ने छिन् भन्दै हामी यति धेरै सक्रिय रूपमा सामाजिक काममा अगाडि बढेका छौँ। र म अन्त्यमा तपाईँहरूलाई विशेष विशेष अनुरोध गर्न चाहन्छु, जसले सहयोग गर्नुभयो विशेष धन्यवाद, जसले यहाँ उपस्थिति जनाउनुभयो तपाईँहरूलाई सबैलाई धन्यवाद। र तपाईँहरूले हरेक ठाउँमा तपाईँहरू विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ होला, तपाईँको साथीभाइ सबैतिर यो नितान्त निस्वार्थ भावनाले अगाडि बढ्न लागेको परियोजना हो। यो स्वतन्त्र देशभक्त नागरिकले चालेको पाइला हो, कदम हो र यसलाई साथ दिनुपर्छ। यसैमा छ भविष्य। सिङ्गो देशको मुहार परिवर्तन गर्नका लागि हामी सबैजना विकास प्रेमी बन्नुपर्छ र यो अभियानलाई साथ दिनुपर्छ भनेर तपाईँहरूले यो अभियान सामाजिक सञ्जालमा जसले यहाँ फोटो खिचिरहनु भएको छ, भिडियो खिचिरहनु भएको छ, सम्पूर्णले पोस्ट गरिदिनु होला। धेरैभन्दा धेरै अभियान त जुट्यौँ भनेदेखि, जोड्यौँ भनेदेखि यो सम्भव छ। हरेक नेपाली नागरिकलाई देशका लागि केही गर्न इच्छा हुन्छ, चाहना हुन्छ, त्यसका लागि अवसरको कमी भइरहेको हुनसक्छ। यो एउटा अवसर हो, देश बनाउने अवसर हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। यसरी म अघिल्ला कार्यक्रमहरूमा सायद प्रस्तुत हुन्न थियो होला र मेरो पनि आफ्नै के छ भनेदेखि हामीले आँट गरिसकेका छौँ, हामीले त्यसलाई ठडाउनु छ, हामी सक्षम छौँ, हामी बनाउन सक्छौँ। तोकिएको समयमा रङ्गशाला ठडिरहँदाखेरि यसले दिने सन्देश धेरै सकारात्मक हुन सक्छ। आज देशमा राष्ट्रिय गौरवका परियोजनाहरू अलपत्र अवस्थामा छन्। यहाँ ठेकेदार भागेका समाचार सुनिन्छ, ढिलासुस्ती सुनिन्छ, कमिसनको कुरा सुनिन्छ, भ्रष्टाचारै भ्रष्टाचारले जालो गाडिरहेको छ। देशभरि कुनै पनि चिजले हामीलाई ऊर्जा दिँदैन। एकै बिहानै सामाजिक सञ्जाल पल्टाउनुहोस्, नकारात्मक कुरा, नकारात्मक टीका टिप्पणी मात्रै हामी सुन्ने गर्छौँ। समाचार हेर्नुहोस्, नकारात्मक कुरा मात्रै, कुनै पनि सकारात्मक समाचारहरू हामीले सुनिरहेका छैनौँ। यो भिडमा हामीले केही आशाको दियो मात्र बाल्न खोजेका हौँ। यो देशमा सम्भव छ है, केही गर्नुपर्छ है भन्ने हिसाबमा हाम्रा अभियानहरू अगाडि बढाएका मात्रै हौँ। नितान्त निस्वार्थ भावनाले यी अभियानहरू अगाडि बढाइरहँदाखेरि तपाईँहरूले पनि मन मस्तिष्कमा यो अभियानको सारथी बनिदिनुहोस्।
आजैबाट म यो अभियानको अभियन्ता बने भनिदिनुहोस्। हामीमा भएका कुनै पनि कमी कमजोरी छन् भने कृपया औँलाइदिनुहोस्। म यति मात्र भन्न चाहन्छु, यसमा ढिला सुस्ती छैन, यसमा कमिसन छैन, यसमा घुसखोरी छैन। यो तपाईँहरूको सहयोगले भएको खण्डमा तोकिएको समयमा शिलान्यासको मितिले 2 वर्षभित्रमा साँच्चीकै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिन्छ। र यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिँदै अब ढिलो पनि भएको छ, यहाँ उपस्थित तपाईँहरूलाई धन्यवाद। र जसले